हेलो नमस्ते, म पृथ्वी राई, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म एकदम नमस्ते गर्न चाहन्छु। र आज चाहिँ मैले एकदमै खङ्खार मान्छे लिएर आएको छु होइन, र एकदमै धेरै मुभी गरिसक्नु भएको एकजना राम्रो आर्टिस्ट हुनुहुन्छ र उहाँले धेरैवटा मुभीमा भिलेन पनि गर्नुभएको छ, कतिमा हिरो पनि खेल्नु भएको छ होइन। र उहाँसँग म कुरा गर्न गइरहेको छु हजुरहरू सामु, र उहाँ हुनुहुन्छ अर्जुन गुरुङ। उहाँलाई स्पेसली भँगेरी डन भनेर बेसी चिनिन्छ इन्डस्ट्रीमा, र उहाँको नाम चाहिँ अर्जुन गुरुङ हुनुहुन्छ। र अर्जुनजीलाई म यहाँ स्वागत गर्न चाहन्छु हजुरहरू सामु। र अर्जुन सर, welcome छ हजुरलाई।
हस्, नमस्ते।
अहिले के गरिराख्नु भएको छ?
अहिले अब कल्ली अब रिलिजको तयारीमा छ। अनि भर्खरै अब कस्तुरीको सुटिङ सकेर बसेको छु।
अहिले कस्तुरीको चाहिँ यो कस्तुरी भन्नाले कि अहिले सुटिङ सिद्धिएर अहिले पोस्टमा काम भइरहेछ कि कस्तो हो?
यो कस्तुरी चाहिँ अब अझ सुटिङ बाँकी होला। मेरो चाहिँ पार्ट अब मेरो सेड्युल मेरो चाहिँ सकेर अझ अलिअलि बाँकी होला, गर्दै हुनुहुन्छ।
हजुर,
कल्ली चाहिँ अब रिलिजको तयारीमा छ।
कल्ली कस्तो खालको मुभी हो र तपाईँको के रोल छ सर त्यहाँ?
कल्ली अब अहिले त के भन्नु, टिजर मात्रै निस्किरहेको छ होइन।
हजुर,
अब कल्ली चाहिँ एउटा अब हाम्रो डिरेक्टर अब हाम्रो के सुनार यार, कस्तो लक्ष्मण सुनार, सरी लक्ष्मण डाइरेक्टर है, लक्ष्मण डाइरेक्टर साहब, अब लक्ष्मण सुनार, अब निर्माता अब हाम्रो किरण नेपाली।
लक्ष्मण। हजुर हजुर,
यस एउटा राम्रो फिल्म बनेको छ कल्ली। म पनि हेर्नलाई आतुर छु। अब टिजर अस्ति भर्खर रिलिज भयो, टिजर एकदमै राम्रो नै गयो, राम्रो नै मान्नुपर्छ क्यारे त्यसलाई। र एउटा ठुलो क्यानभसमा कल्लीको कुरा गर्ने हो भने चाहिँ एउटा कल्ली चाहिँ अलिक एउटा ठुलो क्यानभसमा बनेको फिल्म हो।
यो कल्ली भन्नाले चाहिँ हाम्रो दर्शकले कसरी बुझाउनुहुन्छ कल्लीलाई चाहिँ? यो नामै कस्तो अनौठो लाग्यो क्या मलाई, कल्ली।
कल्ली भनेको चाहिँ खास यो हातमा लाउने एक प्रकारको बाला हुन्छ होइन, लेडिजहरूलाई, त्यो हो कल्ली।
हजुर
अब बाँकी यसको स्टोरीहरू चाहिँ अहिले मैले पनि भन्नु मिल्दैन, टिजर मात्रै आएको छ होइन। अब धेरै चिजहरू छ होइन, यसभित्र धेरै चिजहरू छ, यो त अहिले मैले भन्नै मिल्दैन।
हजुर, कस्तो भूमिकामा हुनुहुन्छ हजुर यो कल्लीमा चाहिँ?
एउटा हन्टर, एउटा गाउँले, त्यही एउटा हन्टर सिकारीको रोलमा भन्नु पऱ्यो।
सिकारीको मतलब अब तपाईँको प्रायः जस्तो मुभीहरूमा होइन, अलिकति अब तपाईँले न भिलेनमा कतिमा हुनुहुन्छ, कतिमा चाहिँ तपाईँको एकदम कमेडी बेसमा मात्रै धेरै मुभी छ क्या, अनि यसमा चाहिँ सिकारी चाहिँ कसरी भन्नुभयो फेरि?
अब यसमा मल्टी क्यारेक्टरहरू हुनुहुन्छ यसमा नि होइन। त्यसैमा अब काम गर्ने, यसो काम गर्ने मन लाग्यो यसो, अनि फोन पनि आयो, एउटा रोल छ गरौँ भनेर अब त्यसरी नै गरेको। र अब यसमा पनि धेरै चाहिँ यसको बारेमा अहिले नबोल्नु होला पनि भन्न चाहन्छु कल्ली, किन भन्दा टिजर मात्रै आइरहेको छ। अनि त्यो हिसाबले चाहिँ यसको बारेमा चाहिँ अहिले अलि बोलिहाल्नुहुन्न छ। धेरै धेरै भित्र धेरै त्यो त हलमा एकदम भित्र एकदम मजाको छ।
स्टोरीहरू छन् होइन।
मलाई पनि एकदमै आशा लागेको चलचित्र हो अहिले मान्नुपर्छ।
अहिलेसम्म तपाईँले कतिवटा मुभी गर्नुभयो सर?
गन्न त गनेको छैन, 30-40वटा त पुग्यो होला।
त्योभन्दा बेसी नै होला नि होइन?
त्यस्तै होइन, त्यस्तै।
यो तपाईँ अर्जुन गुरुङ होइन, तर तपाईँको यो भँगेरी नाम चाहिँ कसरी चाहिँ इन्डस्ट्रीमा एकदम हुन्छ नि व्यापक तरिकाले फैल्यो क्या?
ए होइन, यो चाहिँ तपाईँको मेरो दोस्रो मुभी झोलेबाट, झोलेको क्यारेक्टर नेम हो नि त होइन। झोलेको क्यारेक्टर दया, प्रियङ्का अनि म नै हो होइन, एज अ भङ्गेरी डन।
दया को को हुनुहुन्छ त्यसमा? प्रियङ्का। हजुर,
उनीहरू अब त्यही सब त्यो झोले हेर्नुभयो होला नि तपाईँले नि होइन, त्यसैबाट।
हेरेको रिया भन्ने त्यो तपाईँको त्यो डाइलगहरू पनि एकदमै फेमस भएको थियो नि होइन?
हजुर हजुर।
आज पनि अलिकति त्यो रिया बारेमा बोलिदिनु न, त्यो त्यही क्यारेक्टरमा। यो को फेमस क्यारेक्टर हो क्या तपाईँको?
यस्तो रिया तिमी अझै यहाँ छौ, तँ आइपुगिसन्थे गर्छ। त्यो नि रमाइलो थियो त्यो फिल्मको बेला नि, खुब त्यो सुटिङमा पनि एकदम रमाइलो इन्जोय गर्दै काम गरिन्थ्यो। अब हाम्रो त्यसमा डिओपी पुरुदाई नै हुनुहुन्थ्यो होइन, पुरुषोत्तम प्रधान।
हजुर हजुर
अनि डाइरेक्टर साहब दिपेन्द्र गेहनाले नि ल ल फ्री, ल के के गर्छस् गर भन्नु हुने। अनि यसो यसो गरेँ उसो गरेँ, कहिले कहिले त पुरुदाई अब ह्यान्डीलै युज गरिरहनु हुन्थ्यो होइन।
हजुर।
पुरुदाई आफै खिच्दा खिच्दै हाँसेर यसरी क्यामेरा हल्लाइदिनु हुन्थ्यो क्या, के के गर्छ गर्छ भनेर। खुब रमाइलो हुन्थ्यो सेटमा त्यसको मात्रै।
जस्तै यो सुटिङको टाइमिङमा अब हामीले पनि मट्टीमालासँगै काम गऱ्यो, तपाईँ यो सुटिङको टाइममा पनि तपाईँ एकदमै फनी टाइपको हुनुहुन्छ क्या होइन?
हजुर।
हामीले काम गर्दा नि तपाईँ त्यो तपाईँको सेट क्यारेक्टर जस्तो छ त्योभन्दा एक्स्ट्रा चाहिँ तपाईँ धेरै फनी गर्नुहुन्छ होइन? प्रायः जस्तो तपाईँको यो सेटहरूमा कतिको तपाईँ मान्छेहरूलाई प्र्याङ्क गर्नुहुन्छ?
प्र्याङ्क भन्नाले पहिला त्यस्तो नि अलिअलि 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 गर्छु, कहिले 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 मान्छेहरू यसो यसो हेरेर मोड हेरेर अलिअलि अलिअलि हुन्छ। तर यस्तो फेरि म चाहिँ तपाईँले प्र्याङ्क गर्नु भने म चाहिँ नर्मली बस्छु, जस्तो अरूले जस्तो चाहिँ अब त्यो क्यारेक्टरमै बस्नुपर्छ भनेर म चाहिँ त्यो एकदमै बस्न सक्दिनँ। अब जब अब आर्टिस्ट रेडी भन्छ, स्ट्यान्ड बाई भनेपछि अब आफू त्यति क्यारेक्टरमा आइहालिन्छ होइन। त्यो गाउँ त्यो कसैसँग नबोलिकन त्यसरी त म चाहिँ बस्न सक्दिनँ, यसो हिँडिरहनुपर्छ, बोलिरहनुपर्छ होइन साथीभाइहरूसँग। ल रेडी रेडी भनेपछि रेडी भइहालिन्छ। त्यो चिजहरू छ, सबैको आफ्नो हुन त हेबिट हो। मेरो चाहिँ यस्तै छ, म चाहिँ बोलिरहनुपर्छ अलिकति, त्यत्तिकै रिजर्भ बस्न सक्दिनँ म पनि।
जस्तै तपाईँ यो सेक्टर जस्तै 30-35वटा तपाईँले मुभी नै खेलिसक्नुभयो होइन? खास त्यो मुभीमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो र कसरी मुभीमा चाहिँ प्रवेश गर्नुभयो हजुरले?
यो मुभीभन्दा पहिला चाहिँ खास भन्यो म चाहिँ एउटा मेरो सोच चाहिँ एउटा यस राम्रो फिल्म मेकर बन्नु भन्ने चाहिँ मेरो एउटा ड्रिम सोचहरू चाहिँ थियो। र एउटा प्राविधिक हुन्छ नि फिल्म मेकर बन्ने, मेरो एक्टर बन्छु भन्ने चाहिँ मेरो सोचै थिएन कि त्यो चाहिँ अब लेखेको रहेछ भनौँ न।
कसरी स्टार्ट गर्नुभयो फेरि एक्टर?
अब हामी अब प्रोडक्सन पनि हेरेको मैले होइन, अनि प्रोडक्सन प्रड्युस निर्माणहरू पनि गरिएको थियो जमानामै। अनि प्रोडक्सनहरू गर्ने लैलैमा अनि दिपेन डाइरेक्टर साहबसँग अनि पछाडि बसिरहने त प्राविधिकहरू हामी, डाइरेक्टर साहब के गरेको के भनेर त केटाहरूको लागि कमेन्ट गरिरहेको हुन्थ्यो। अनि यसो अब दिपेन डाइरेक्टर साहबले यसो वाच गरिरहनु भएको रहेछ कि होइन। अनि एकचोटि अब फिल्म गर्ने भनेर भन्नुभयो। अनि अब म त प्राविधिकै त हो नि, भइहाल्छ नि, अब प्रोडक्सन त मैले हेर्ने त हो नि भनेर म सधैँ डाइरेक्टर साहबसँगै हुन्थेँ। भरे त उहाँहरूले त मेरो पहिलो फिल्मै अब उहाँको निर्देशनमा मैले डेब्यु गर्न पाएँ।
पहिलो मुभी कुन हो तपाईँ?
पहिलो मुभी भन्नाले चाहिँ अब 3D, हाम्रो भिजिलान्ते 3D पहिलो नै हो, अहिलेसम्म नि पहिलै छ, कसैले बनाएन।
भिजिलान्ते 3D movie होइन?
हजुर हजुर।
जस्तै तपाईँले अब एउटा डिरेक्टर, एउटा राम्रो मेकर नै बन्छु भनेर चाहिँ इन्डस्ट्रीमा आउनुभयो, तर तपाईँ कलाकार हुनुभयो अहिले। अहिलेसम्म मेकर हुने चाहिँ कहिले तपाईँ?
होइन, अलिक पछाडि बसेर गर्नु त गरेको छु मैले पनि। अब साथीभाइहरूसँग कतिमा त्यो पछाडि बसेर गरिरहेको छु, फ्रन्टमा चाहिँ आएको छैन। अनि केही अनुभवहरू पनि केही लिएर तयार हुँदै बसिरहेको छु भन्नु पऱ्यो। म पनि अब तयार हुँदै बसिरहेको छु। अब कुन दिन हुन्छ त्यो त्यही दिन थाहा हुन्छ। अब त्यही होस्, खास भने सुरुमा मेकर बन्ने सोच थियो, कलाकार भइयो। अब त्यो आफ्नो एउटा सपना ड्रिमहरू त बाँकी नै छ, अब त्यतातिर पनि लाग्नुपर्ने अब हुन्छ।
अब जस्तै 30-35वटा मुभी गरिसक्नुभयो, अब तपाईँको ड्रिम भनेको चाहिँ मेकर बन्ने त अहिले बाँकी नै छ नि त होइन?
हजुर हजुर।
जस्तै अहिले तपाईँको एउटा डिजिटलको टाइम भयो होइन? तपाईँ स्टार्टिङ गर्दा कस्तो थियो, डिजिटल थियो कि रिल्स थियो सर?
रिल्स चाहिँ थियो, नेगेटिभमै काम पनि प्रोडक्सन नै गरेको हो होइन।
हजुर
यसो खाली ठाउँहरू भर्ने सानसानो रोलहरू पनि गरिन्थ्यो होइन, त्यो चिजहरू।
हजुर।
तर त्यो त नगन्ने नै भयो, त्यो त म गन्दिनँ होइन। त्यस्तोहरू धेरै गरियो त्यो पनि। अनि रिलकै बेलामै भन्नुपर्छ, रिल नेगेटिभ अनि नेगेटिभको त्यो सुटिङ माहौल, त्यो अनुशासन अहिले चाहिँ अलिकति पाउँदिनँ। अब त्यो चिजहरू चाहिँ अलिकति डिफ्रेन्सहरू चाहिँ छ। अब डिजिटल आएर केही चिज राम्रो भयो, केही चिजहरू हराइरहेको फिल पनि हुन्छ हुन त। ती बारेमा पनि कुराहरू भइरहेको हुन्छ हाम्रो होइन। कस्तो एउटा के हो यो यस्तो भन्ने कुराहरू हुन्छ। अब ठिकै छ समयअनुसार।
जस्तै रिलको टाइमको अलिकति तपाईँले, अब म त रिलको टाइममा आएन फेरि इन्डस्ट्रीमा होइन, यो डिजिटल म आएको त कति भएर 75-6मा आएको त हो होइन। हजुरहरू त अब अगाडिदेखि आउनुभयो मुभी लाइनमा, त्यो टाइममा चाहिँ सुटिङ कसरी हुन्थ्यो सर? अहिले चाहिँ तपाईँको डिजिटल त अब मैले तपाईँको टेक सेक जति खाए पनि भइहाल्यो, त्यो टाइममा चाहिँ कतिको अनुशासनको कुरा गर्नुभयो, कस्तो खालको सुट हुन्थ्यो सर?
अब त्यो बेलामा चाहिँ तपाईँको अनुशासन त एकदमै थियो हेर्नुहोस् है। अब राजेश दाई आउने बेलामा फिल्मको त्यो एउटा माहौल चामै होइन, सेटको सब यसो अल्छी लागेको यसरी बसेछन् भने होइन, खाएछ खाँदैछन्।
हजुर
अब राजेश दाईको इन्ट्री हुने बेला सब चलपल ढाकढुक्क लगाएर होइन, सब टक्क सुटिङमा आएको जस्तो फिल हुन्थ्यो क्या।
हजुर
अनि सबजना स्ट्यान्ड बाई कि आफ्नो को के के अब लाइटम्यान लाइटतिर जाने, ट्रली म्यान ट्रलीतिर makeup artist stand by ready होइन, सब एकदम रेडी भएर बस्नुहुन्थ्यो। अनि सुटिङ चाहिँ तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि रिहर्सल हुन्थ्यो सुरुमा होइन, can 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 खर्च हुन्छ नि त, क्यानको इम्पोर्टेन्टहरू।
है, हजुर हो नि हो।
अनि rehearsal rehearsal better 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 rehearsal rehearsal हुन्थ्यो। फाइनल रिहर्सल भन्थ्यो होइन, लास्ट भन्थ्यो, एकचोटि भयो। त्यसपछि ओके टेक भनेपछि अनि सब गडङ र गुडुङ सब स्ट्यान्ड बाई बसेर अनि बल्ल टेकिङ हुन्थ्यो। अब त्यतिखेर पनि अनि मजै आउँथ्यो लाइभै त्यतिखेर त्यो एक्टहरू हेर्न पाउँदाखेरि होइन, मजा आउँथ्यो। मैले पनि सिकेको पनि यसरी नै हो है, त्यही रिहर्सल र त्यही लाइभ हेरेर होइन, पछाडि क्यामेराको पछाडि बसेरै सिकेको हो भन्नु पऱ्यो। अब म एक्टिङ चाहिँ मैले त्यसरी नै कतिजनाहरू सोध्नुहुन्छ, दाइ हजुरले कुन थिएटर गर्नुभयो के गर्नुभयो भन्छ, तर मैले चाहिँ एक्टिङ चाहिँ यसरी सिकेको।
एक्टिङ चाहिँ
हुन त त्यो भित्र थियो, आफूले लिने चिज पनि थियो। अब बच्चा बेलादेखि नै फिल्महरू पनि हेरिन्थ्यो मजाले।
जस्तै तपाईँको राजेश दाई आउँदाखेरि तपाईँ शान्त के हुन्छ नि, आफ्नो आफ्नो स्ट्यान्ड बाई हुन्थ्यो नि होइन? राजेश दाई त्यतिखेर पनि गाडीमै आउनुहुन्थ्यो कि लिन जानु पर्थ्यो?
त्यतिखेर लिन पनि जानु पर्थ्यो, गाडी पठाइदिनु पनि पर्थ्यो। कहिले अब कतै हुनुहुन्छ अनि त्यसरी आउँथ्यो पनि, आउनु पनि हुन्थ्यो होइन।
हजुर
अब गाडी प्रायः त अब त्यहाँ चाहिँ हाम्रो सुटिङकै नै युज हुन्थ्यो म्याक्सिमम्।
हजुर।
राजेश दाईलाई लिन जाने बेला छुट्टै एउटा भ्यानै छ कि एउटा गाडी कार पठाउने कि के पठाउने, एउटा सोल्लो राजेश दाईलाई मात्रै लिन जान्थ्यो, त्यसमा अरू कोही हुँदैन थियो।
त्यतिखेर तपाईँ के गर्नुहुन्थ्यो, आर्टिस्ट नै हुनुहुन्थ्यो कि
होइन, म त्यतिखेर प्रोडक्सन हेर्दै थिएँ, प्रोडक्सन एसिस्टेन्ट कन्ट्रोलरहरू गर्दै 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 अनि हाम्रो दिपेन डाइरेक्टर साहबको फर्स्ट पिक्चर the युगदेखि युगसम्म राजेश दाईको कपाल स्ट्रेट पारिदिनु भएको थियो क्यारे होइन, नयाँ अलिकति लुक्स चेन्ज गरिदिनु भयो।
प्रोडक्सन हेर्नुहुन्थ्यो है? हजुर हजुर। नो लुक्स चेन्ज भएको थियो।
त्यसमा पनि अब त्यसमा चाहिँ राजेश दाई आफ्नै गाडीमा आउनुहुन्थ्यो त्यो बेलामा नि, त्यो राजेश दाईको पनि त्यो आफ्नै गाडीमा पनि आउनुहुन्थ्यो, अनि सिङ्गल लिन पनि पठाउनु पर्थ्यो क्या त्यो चिजहरू हेरेर।
राजेश दाई जस्तै सुटिङमा आउँदाखेरि सबैसँग कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो त्यतिखेर,
राजेश दाईसँगको त तपाईँको त मेरो त एउटा एकदमै मिठो घटना पो छ त साँच्चै त है।
त्यो अलिकति सेयर गर्नु मिल्छ भने?
म स्मोक गर्ने है, एउटा कुनामा बसेर यसो स्मोक गरिरहेको थिएँ होइन, राजेश दाई टक टक आउनुभयो होइन, यसो लुकाएर होइन लिउँ भने अनि टक्क नजिक आउनु बस्नुभयो, अनि म पनि पिउन सक्छु भनेर भन्नुभयो होइन।
हजुर
सर अर्को छ नि, होइन त्यही देऊ न भनेर भन्नुभयो होइन।
हजुर।
अनि मैले अनि अप्ठ्यारो मानी मानी दिएँ होइन, तर फाल्नुभयो, टक्क टक्क निभाउनु भयो। स्मोकिङ स्वास्थ्यको लागि हानिकारक छ भनेर दिनुभयो। सुई सुई जानुभयो, म हेरेर बसेर मजाले के होइन, कस्तो के आउनुभयो होइन, सिगरेट पिउनु भन्नुभयो, सर अर्को छ नि भने त्यही देऊ न भनेर निभाइदिनु पर्ने रहेछ नि त। क्या मिठो दिएर जानुभयो, त्यो कहिल्यै बिर्सिन्न क्या। त्यो चाहिँ एउटा जे होस् मेमोरी एउटा राजेश दाईसँग।
जस्तै कलाकार भएर जिउनु र एउटा पोस्ट प्रोडक्सनमा काम गर्नुमा के फरक छ सर?
अब यस्तो प्राविधिक अब पर्दा पछाडि बसेर काम गर्दाखेरि अब हामीलाई चाहिँ एक्टर फिल्म मेकरहरूले चिनिन्छ होइन। त्यतिखेर तपाईँको बसको ट्राभल गर्न सकियो, सुई सुई हिँड्न सक्यो। एक्टर भइसकेपछि त्यो लाइफ चाहिँ नपाउने क्या, अनि त्यो लाइफ नपाउने जस्तो म नि मान्छे हो नि, मलाई पनि साथीहरूसँग पार्टी गर्न मन लाग्छ, ठमेल गइन्छ, दौडमा गइन्छ होइन। त्यो चिज होइन, अलिकति कहिले कहिले यसो अलिकति केही चिजहरू अलिकति बढी हुने बेला त्यो चिजहरूले चाहिँ एकदम ठुलो असर गर्ने क्या। त्यो चिजहरू चाहिँ एकदमै अलिक मिस गर्छु, त्यो फ्रिडम आफ्नो त्यो लाइफ फ्रिडम लाइफ चाहिँ त्यो चाहिँ मिस गर्छु एकदमै।
हजुर। अलिकति ऊ नै कलाकार भएपछि तपाईँको हिँड्ने कुरादेखि खाने होइन,
अलिकति तपाईँको तपाईँ एक्टर भइसक्यो म पहिला नर्मली बसै चढ्ने केटो होइन, अब बस चढ्न मेरो बन्द भयो, नर्मली अब ट्याक्सीमा हिँड्नु पर्थ्यो हेर्नुहोस्। अहिले त ल यसो साधन साधन लिएर हिँडिन्छ भने नर्मली अब नभए ट्याक्सीमै हिँड्नुपर्ने हुन्थ्यो। अब बसमा गयो भने अब त्यहाँ 30-40 रुपियाँमा पुग्ने ठाउँमा अब त्यहाँनिर 500 रुपियाँ जान्छ होइन। यस्तो चिजहरू कति चिजहरू चाहिँ छ म्याटर।
जस्तै फिल्म लाइनले कतिको तपाईँलाई जीवनमा खुसी दिएको छ र पैसा कति कमाउनु भयो?
पैसा त के कुरा गर्नु, पैसा त कमाइयो होइन, बरु डुबाइयो अलिअलि होइन, कमाएको कमाएरै डुबाइयो। अनि खुसी चाहिँ छु नै भन्नुपर्छ म, किन भन्दाखेरि आज जुन दर्शकले अब होइन अर्जुन गोरे डन भङ्गेरी डन भनेर जुन एउटा पूर्व पश्चिम होइन नेपाल होइन अब जहाँ जाँदाखेरि पनि चिन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो हिसाबमा त म खुसी र सन्तुष्ट, एकदम सन्तुष्टि छु, एकदम सन्तुष्ट छ मलाई छन चाहिँ। अब पैसाको मामला भनेको जीवन यस्तै हो, उकालो ओह्रालो तलमाथि भइरहन्छ।
जन्मिँदा पनि अब हामीले पैसा लिएर त हुँदैन, तर पनि तपाईँको फिल्म लाइनमा चाहिँ तपाईँको कतिजनाले चाहिँ फिल्मले जीवन चलेन, अब त्यो भएको कारणले चाहिँ म विदेशी नै पऱ्यो भन्नुहुन्छ नि सिनियर आर्टिस्टहरूले, कतिले नेपाल फर्केर
त्यही हो। तपाईँको यस्तो उहाँहरूको कतिको अब जाने रहर होला, जस्तो मलाई म पहिला नि साथीभाइहरूले जाउँ भन्थे होइन, अब तर म चाहिँ कहिले पनि गइनँ। मैले चाहिँ होइन नेपालमै गर्छु, नेपालमै हुन्छ भनेर म चाहिँ त्यो हिसाबले चाहिँ एउटा त्यो ढिपी लिएर नि बसेकै छोरो हो म पनि।
बाहिर जानु भएन है।
त्यही अनुसार तर बिचमा चाहिँ धेरै एकदमै समस्याहरू भएको भएर पनि एक मन चल्दिउँ कि अथवा भन्ने नि सोच्न चाहिँ आएको थियो। फेरि त्यो चरेस खा हरेस नखा भन्छ नि, त्यही सोचेर चाहिँ अब यहाँ अब गरेरै बस्यो। अहिले पनि अब जस्तो इन्डस्ट्रीमा त तपाईँको गाह्रो छ नि, तपाईँको एउटा सफल कलाकार हुँदा हुँदा त गाह्रो हुन्छ भने झन् कति त स्ट्रगलहरू हुन्छन्। दुई चारवटा फिल्म खेलेर अब तपाईँको त्यो कलाकार भन्ने हुन्छ, अब जस्तो उनीहरू अब जस्तो सफल हुनलाई गाह्रो छ क्या, कलाकार बन्न त सजिलो छ, एक्टर कलाकार बन्नलाई त अब दुई चारवटा फिल्म खेल्यो आफैले लगानी गरेर भन्नुभयो, तर सफल हुनलाई चाहिँ एकदम गाह्रो रहेछ कि।
सजिलो छ।
अब मान्छेहरूले भन्छन्, तर म हुन त म लक्की हो यो हिसाबमा चाहिँ, म चाहिँ एउटा लक्की पनि हो होइन।
हजुर
जस्तो मैले इन्भेस्ट गर्नु परेन, म एउटा प्राविधिक भएर त्यो मेरो क्षमतै देखेर अब दिपेन्द्र के खनाल होइन, हाम्रो डाइरेक्टर साहबले मलाई अब 3Dमा मौका दिनुभयो होइन।
हजुर,
मसँग कति साथीभाइहरू छन् क्या, जुन अब इन्भेस्ट गरेर पनि होइन एक दुईवटा खेलेर होइन थन्केर बसिरहेको साथीभाइहरू पनि छन् क्या।
हो सही।
अब त्यो कति चिजहरू पैसाले नपाउने चिज मैले पाएको छु होइन। यसमा चाहिँ म चाहिँ एकदमै खुसी छु।
जस्तै तपाईँको अब जस्तै कतिले त स्ट्रगल गरेर पनि थिएटर गरेर पनि तपाईँ त एउटा रिलकै टाइममा तपाईँले यस्तो मजाले त्यो सुटिङ देख्दा पनि त्यतिखेर त रिहर्सल गर्दा गर्दै पनि कति चिज त फिल हुन्छ नि त होइन। तपाईँको एक्टिङ थिएटर नगरे पनि तपाईँको एक्टिङ चाहिँ मलाई यस्तो लाग्छ कि नेचुरल क्या होइन। तपाईँको रिस्कको होस् चाहे फनी होस् चाहे जस्तो सुकै पनि तपाईँ क्यारेक्टरमा बस्नुहुन्छ होइन। यो एउटा तपाईँ जस्तो क्यारेक्टर र तपाईँ जस्तो आर्टिस्ट हुनलाई चाहिँ के को जरुरत पर्छ सर,
यो त
विदाउट तपाईँको थिएटर नगरेको मान्छेलाई चाहिँ?
होइन, पहिला त लिनु सक्नुपर्छ र होइन, त्यो लिन सक्नु पर्यो, त्यो लिइसकेपछि अब त्यो दिने हो होइन। मान्छेले मैले कति साथीभाइहरू देखेको छु क्या, लिनै सक्दैनन् कि, अनि के दिन्छन् कि उनीहरू, पहिला त लिनु पर्यो नि त होइन। अब हामी पनि यस्तरी बसेर वाल्ल परेर हेरेर त्यो के गर्छ कस्तो गर्छ हाउभाउ एक्टिभिटिजहरू त्यो सबै हेर्नु पऱ्यो नि त। त्यो पहिला त्यसपछि त लिने हो नि, अनि त्यो लिएपछि त बल्ल दिने हो नि त होइन। लिनै गाह्रो मानेपछि दिन त कहाँ सकियो त होइन। त्यो पनि हो, त्यही हो। अनि अब जस्तो अहिले त अब कति थिएटरहरू, एक्टिङ स्कुलहरू, कलेजहरू अब खुलेको छ, धेरै सजिलो छ होइन एक्टिङ सिक्नलाई ठाउँ।
हो नि, हो नि।
अब तर अब हाम्रो बेलामा त कहाँ थियो र, त्यही पनि थिएन। त्यसमाथि अब मैले त भनिहालेँ नि, मेरो सोचै थिएन भन्दैछु त होइन। म एक्टर बन्छु भनेर त मैले कल्पना पनि गरेको थिइनँ नि त। टक्क एक्टर बन्नको लागि त 6 फिट हाइट टक्क मिलेको ज्यान सर्लक्क होइन, त्यो टाइपको थियो नि त। भिलेन बन्नलाई नि यो टाइपको थियो नि त। अब मैले त अनि एक्टर बन्छु भनेर त मैले सोचेकै थिएन। अब त्यो एक्टिङको त कुरै कता पर अब त्यो रहेछ क्या, तर त्यो भित्रै सानै सानै बाल्यकालदेखि नै सिनेमाहरू एकदमै हेर्ने होइन। अनि त्यो हिसाबले अब साथीभाइहरूसँग यसो बारीको फाँटतिर गएर, नहरको साइडतिर गएर यस्तो आयो यस्तो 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 भनेर अब त्यो क्यारिकेचरहरू यताउति गरेर नि नाटकहरू, अब सडक नाटकहरू हुन्थ्यो, कहिले कहिले हेर्न पाइन्थ्यो, त्यो मजाले चाख दिएर हेरिन्थ्यो।
हजुर हजुर,
अनि त्यही भएर अनि मैले चाहिँ त्यो चाहिँ अब रहेछ भनौँ न, त्यो एक्टिङको उसभित्र रहेछ। अब त्यो निखारिनको त्यो उस गर्नलाई चाहिँ कहाँबाट यो चलचित्र क्षेत्रमा लागि यहाँ के लेखेको रहेछ होइन, लेखेको पाइन्छ भने जस्तै रहेको हो। खास म बन्छु भनेर लागेको होइन, यो चाहिँ लेखेको रहेछ र म त्यतातिर म यतातिर डोरिएँ भन्नु पऱ्यो।
हो नि। तपाईँको त्यो टाइममा तपाईँ एउटा प्रोडक्सन हेरिराख्नु भएको मान्छे अहिले यति राम्रो कलाकार बन्नु भएको छ होइन। तपाईँलाई त त्यो लेखेर नै भनौँ न ब्लडमा मेरो कला छ भने जस्तो त्यो नै भयो होइन तपाईँलाई।
हजुर, त्यही हो।
जस्तै रिलको जमाना र यो डिजिटलको कुरा आउँदाखेरि त्यतिखेरको कुरा हजुरले भनिहाल्नु भयो होइन, त्यो कति मिहिनेत गर्नु पर्थ्यो, कति रिल एक एक लाइनको पनि पैसाको मतलब हुन्थ्यो, टेक त झन् खानै नमिल्ने रे होइन, त्यस्तो पनि मैले सुनेको छु केही डिरेक्टरहरूबाट पहिला। र अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ सर मेकिङको आधारले चाहिँ सुटिङमा चाहिँ?
अहिले त धेरै सजिलो भएको हो नि त त्यो हिसाबमा त। अब त्यसमा रिहर्सल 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 हुन्थ्यो होइन। अब मिनिमम पनि 5 टाइम्स 10 यस्तो 7 टाइम्स त मजाले रिहर्सल हुन्थ्यो कि एउटा मास्टर सर्ट एउटा लिनको लागि होइन, फुल होइन।
हजुर
अब जस्तो घरको बाहिर अब आँगनमा छ भने टक्क ट्रली सली लगाएर कताबाट कताबाट इन्ट्री गराएर कसरी र ट्रलीसहित with trolley camera with camera rehearsal हुन्थ्यो नि त त्यतिखेर।
है, क्यामेरै रिहर्सल हुनु पर्ने त्यतिखेर
एक्टिङको मात्रै होइन नि त तपाईँको ट्रली लगाएर कताबाट ट्रली कताबाट घुमाएको छ, कताबाट सी लगाएर कहाँबाट कसलाई तानेर लिएर आएको छ, विथ क्यामेरा, क्यामेरासँगै हुन्थ्यो नि रिहर्सल त। त्यही त हो नि, सबै लाइटिङ क्यामेरा सहितै हुन्थ्यो नि रिहर्सल। अनि त्यसपछि त अनि फाइनल टेक भनेपछि सब साइलेन्स हुन्थ्यो त। अनि अहिले त अब धेरै, अहिले त अब छन्, अब त अहिले पनि अब टेक्नोलोजीले गर्दा त अब सजिलो पनि हो र फाइदा पनि भएछ, अब राम्रो पनि भएको छ।
अहिले?
त्यो हिसाबमा चाहिँ अहिलेको जेनेरेसन उनीहरूमा चाहिँ मैले कति अब डिरेक्टर डाइरेक्टर भनेको त एउटा हेड क्याप्टेन हो नि त होइन।
हो नि हो नि हो नि फिल्मको
अब उहाँको जस्तो मैले कति भाइहरू आजकलको देख्छु कि होइन, अनि डाइरेक्टरसँग अनि त्यो सेटमा पनि अलिकति तमिज नभएकोहरू जस्तो लाग्छ क्या मलाई चाहिँ।
अहिले है।
अलिकति अनुशासन चाहिँ अहिले अलिकति कता न कता छ। अनि फेरि अहिले भन्दा अब त्यो 21st सेन्चुरीमा होइन, अब कहाँ त्यो पहिलाको जस्तो हुन्छ, साइलेन्स चुप भाइ बस भनेर अब शान्त भएर बसिन्छ। अनि फेरि मै पनि त फेरि कराइदिन्छु, आफूलाई चित्त बुझेन भने त। र हिजो आज त कराउँदिनँ, अस्ति अस्ति कराउँथेँ, हिजो आज त चुप्प लगाएर बस्छु म पनि। अब त्यही चिज हो।
जस्तै पहिलेको कलाकारहरूको अनुशासन र डिरेक्टरलाई गर्ने व्यवहार र अहिलेको जेनेरेसनको कलाकारले सिनियर पक्षलाई अलिकति रेस्पेक्ट गर्दैनन् भन्ने कुरा नि केही पोडकास्टमा केहीजनाले भन्नुभएको छ कि?
रिस्पेक्ट त गर्छ, रिस्पेक्ट त छ, गर्नुहुन्छ होइन। यस्तो के सबैजना त्यसो होइन, जस्तो डिरेक्टर हेड अफ क्याप्टेन उमा ऊ पूर्ण जिम्मेवारी छ, मतलब डिरेक्टरलाई दिनुपर्ने जुन रिस्पेक्ट छ नि होइन, त्यो चाहिँ केही साथीभाइहरू भनौँ न, अब हाम्रो एक्टरबाट चाहिँ त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन। हुन त हुनसक्छ मान्छेको आफ्नो व्यक्तिगत अब सोचहरू के हुन्छ भनेर। मैले चाहिँ सेटको माहौलहरूमा चाहिँ मलाई चाहिँ हाम्रो केही अलिकति डिसिप्लिन अलिकति कम भएको हो कि जस्तो चाहिँ अब त्यो चाहिँ लाग्छ, कति चिजहरू फिल हुन्छ क्या। जस्तो म पनि अब म पनि फेरि म पनि म हुन त म फेरि म आफै फेरि त्यो भाउ खाएर गचक्क परेर कुर्सी लिएर बस्ने क्वालिटीको चाहिँ होइन म होइन, तर अब म नै इजी छु भनेपछि मैले त्यस्तो भन्छु भनेपछि कहीँ न कहीँ मैले देखेको होला नि त त्यो केही भाइहरूको त्यो तिनीहरूको बोल्ने तरिका अब होइन, जस्तो कि अब एसिस्टेन्ट डिरेक्टरहरू भनौँ होइन, अब त्यहाँ मेकअप भन्नु अनि फेरि अब कसले चिन्छै चिन्दैन, को छ चिन्न त किन नचिन्नु, आर्टिस्ट नचिन्ने त अब त्यो मेकरहरू त के हुन्छ होला र होइन। तर तिनीहरूको त्यो यसो my God भन्छु कि होइन। अनि अलिकति अब के धेरै कुरा त के गर्नु बेकार होइन, कति चिजहरू चाहिँ जस अनुशासनहीन छन् अलिकति केही। अब सिर्फ उनीहरूलाई चाहिँ कामसँग मतलब भन्नाले काम नै आफ्नो काम गर्दै त हुन्थ्यो नि। अब के कुरा गर्नु नजाउँ यता, हामी अन्तै छ, कुरा काट्न पो थालियो त यहाँ।
कुरा नकाट्नु होला, फेरि कुरा दुईजना मिलेर कुरा काटे भन्ने पनि हुन्छ फेरि। यो अहिले त फेरि बोल्दा र हेराइमा पनि अहिले कुरा काट्छन् भनेपछि बोल्दा त फरक परिहाल्यो होइन। जस्तै तपाईँको यति धेरै मुभी गर्नुभयो होइन, कतिको तपाईँले धेरै स्ट्रगल गर्नुपर्ने भयो त अहिलेसम्मको जीवनमा?
मैले चाहिँ अहिलेसम्म चाहिँ स्ट्रगल गरेँ होइन, अहिले चाहिँ स्ट्रगल गर्न थालेछु। अहिले पहिला त्यत्तिकै अब बोलाउँथेँ नि त, अब प्रायः यताउति हुने बेलामा अब भिजिलान्ते खेलियो, झोले खेलियो, हिट भइयो, त्यसपछि त फोनहरू आउनु थालिहाल्यो नि कता छ भनेर।
पहिला के गर्नुभयो
अहिले चाहिँ बरु काम माग्न थालेछु, यसो कता हो म कम छ है भनेर अहिले चाहिँ स्ट्रगल गर्न थालेछु मैले। अहिले त्यतिखेर त अब त्यो सुरुमा फर्स्ट मुभी सेकेन्ड मुभी नैबाट नै यो लेभलमा एउटा लेभल छुइयो नि त।
त्यतिखेर किन? सिधै आयो नि झोले त झन् उठि नै हाल्यो सिधै।
त्यसले एकैचोटि यो लेभल पुऱ्याइदियो नि त। त्यतिखेर त काम माग्नै परेन नि, त्यतिखेर त काम त कुदेर आउँथ्यो नि होइन। बरु अर्जुनको डेट चाहिँ कतिखेर लिने भन्ने हुन्थ्यो त्यतिखेर होइन। अनि कति टाइम अब दुई महिना यस्तो 1.5 महिना 2 महिनामा दुईवटा तिनवटा फिल्मै भ्याउनु पर्ने हुन्थ्यो।
हजुर हजुर
हुन त अब मेन लिड एक्टर त गरिन्थ्यो, सपोर्टिङहरू नै गरिन्थ्यो, धेरैमा व्यस्त पनि भइन्थ्यो, भ्याइन्थ्यो पनि। अहिले चाहिँ काम माग्न थालेछु मैले। पहिलादेखि नै काम माग्नुपर्ने रहेछ, अहिले आएर चाहिँ काम माग्न थालेछु मैले।
हजुर।
फोन गर्दै मलाई कम छ है, अब छैन त्यसमा हुन्छ।
पहिला एकदमै व्यस्त कलाकार, अहिले काम माग्दैछु भन्नुहुन्छ नि होइन, तर पनि अहिले त तपाईँको मुभी कल्की त आउन लागेको छ होइन, र अहिले पनि व्यस्त नै हुनुहुन्छ नि त तपाईँ त। तर त्यो समय र अहिलेको समयलाई कसरी दाँच्नुहुन्छ तपाईँले, लिनुहुन्छ?
यस्तो त्यो यो चिजहरू समय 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 यो चाहिँ एकदमै ठुलो भारी कुरा हो है समय भनेर चाहिँ होइन। यसको बारेमा त अब हामीले केही बोल्नै सक्दैनौँ। र अब हामीले त्यतिखेर म नयाँ हुँदाखेरि कसैलाई कोही कोही उहाँहरूको त्यो उसहरूलाई पछाडि पार्दै अब अगाडि आइयो होला होइन। अब त्यस्तै फेरि अब 12-13 वर्ष भयो, अब हामी पनि अलिक पुरानो भयो, हाम्रो पनि यसो पछाडि पार्दै कोही कोही आइरह होला होइन, त्यो चिजहरू हुन्छ। अब त्यो हिसाबमा पनि अनि धन्न अब कन्टिन्यू दिइरहेको छु होइन, अहिलेसम्म ठिक ठिकै छ। बिचमा त अब लकडाउनहरू भयो, धेरै चिजहरू भयो होइन, सबैजनाको त भयो।
हजुर हजुर, धेरै लस भयो नि त।
त्यसपछि चाहिँ बिस्तारै अब त्यो 5 इयर्स चाहिँ त्यो 2-4 वर्ष त अब 5 वर्ष नै भन्नुपर्छ नि होइन इन्डस्ट्रीको। अब त्यो कलाकारिता गर्ने टाइम त अब लकडाउनले पनि खाइदियो।
हजुर,
अब चाहिँ त्यही भएर काम माग्दैछु भने मतलब यस्तो राम्रो स्क्रिप्टहरू नै पाइएन क्या त्यसपछि जस्तो भन्नुहुन्छ नि। अब साथीभाइहरूले भनेर रिक्वेस्ट गर्थे, कतिले रिक्वेस्ट गरेपछि अब आफू ठुलो भए जस्तो लाग्ने, ठुलो हुन नि मन नलाग्ने आफूलाई। कोही साथीभाइहरूले रिक्वेस्ट गरेपछि फिल्म खेलिदिने होइन, यो नहेर्ने त्यो नहेर्ने, त्यो चिजहरू चाहिँ नि अलिकति गल्ती गरेँ क्या मैले।
पहिला
अनि मैले त्यही साथीभाइहरूले त्यही भन्छन्, यस्तो नगर, यस्तो गर्नुहुन्न, यताउति यसो यसो भन्ने, अब त्यो पनि थिएन। अनि अहिले चाहिँ अब राम्रो पिक्चर राम्रो मेकर साथीहरूलाई यसो फोन गर्दै है अब म हुनुपर्छ त्यसमा एउटा रोल है भनेर भन्छु। काम माग्नुपर्छ भन्ने सोच पहिला चाहिँ ममा थिएन क्या, तर त्यो सोच विकास चाहिँ बिचमा अलिकति भएको हो, त्यो राम्रो कुरा पनि हो भन्ने सुन्नमा मैले पाइरहेको छु होइन। टच अब नत्र चाहिँ अब गम्केर म गम्केर बस्ने त होइन, अब कसैलाई चाहियो भने मेरो नम्बर खोजिहाल्छ, पाइहाल्छ नि इन्डस्ट्रीमा मेरो नम्बर भनेर हिसाबले पनि चुप लाएर बसिरहेको हुन्थेँ। आफू पनि अलिकति एक्टिभ हुनुपर्छ भनेर कति इन्डस्ट्रीमा साथीभाइहरूले त्यो सल्लाह त्यो उसहरू सल्लाह सुझाव गरेको भएर पनि अहिले चाहिँ काम माग्न थालेको।
हो, त्यो त हुनुपर्छ। अहिले कतिवटा मुभी बाँकी छ अब सुट गर्न तपाईँको?
अब मैले त कस्तुरी भर्खर सकेँ होइन, अब मेरो कस्तुरी भर्खर सकेँ। अब त्यसपछि 2-3 वटा मुभीमा कुराहरू भइरहेको छ, अब फाइनल नभएसम्म अब नाम त के भन्नु होइन, अब भोलिको दिनमा फाइनल भएपछि थाहा पाइहाल्नुहुन्छ। 2-3 वटा फिल्ममा चाहिँ काम मागिरहेको छु।
जस्तै तपाईँको यत्रो धेरै फनी टाइपको मुभी होइन, तपाईँको यस्तो यस्तो मुभीहरू गर्नुभयो, अब चाहिँ कस्तो खालको क्यारेक्टरमा गर्ने इच्छा छ?
अब चाहिँ अलिकति साथीभाइहरू भन्छ अब अलिकति फरक, अब पहिलाको जस्तो पहिला त मलाई अब त्यो फन्नी क्यारेक्टर अब त्यो एज त्यही हुन्थ्यो, अब त्यही भएर अहिले अलिकति फरक तरिकाले गरौँ नै भन्ने सोच छ। अब त्यसको लागि पनि त तपाईँको फेरि यस्तो मैले त्यही डनको रोल गरेँ, त्यही कमिक होइन, त्यही रोलहरू गरेँ, फेरि दर्शकहरूले नि त्यसैमा खोज्ने, अनि डाइरेक्टर अब देखेपछि सर त्यस्तो त्यस्तो छ है भनेर त्यस्तै त्यस्तै रोलहरूको लागि चाहिँ अफर गर्ने क्या, अलिकति त्यो च्यालेन्ज दिने टाइपको नि कोही पनि नै खासै भेटेन। अब जुन अब सकेसम्म त अलिकति फरक केही नयाँ नौलो गरौँ न भन्ने हुन्छ, तर मलाई दर्शकहरूले फेरि त्यसमै मन पराइदिनु हुँदो रहेछ। अनि त्यही त्यसैतिर बोलाइदिने डन होइन, कमेडी डन रे।
रिया टाइपको होइन?
मलाई चाहिँ सबै रोलहरू गर्न सक्छु। जस्ट मलाई चाहिँ आफू चाहिँ खुसी हुने रोल भनेको चाहिँ मलाई नि एउटा सपोर्टिङमा बेस्ट हान्न मन लाग्छ, सपोर्टिङ क्यारेक्टरहरू एकदम मजा लाग्छ, नेगेटिभ पनि मलाई मजै इन्जोय नै गर्छु।
हजुर।
हिरो चाहिँ नबनाओस् है जस्तो लाग्छ क्या, डाँडामा गएर हिरोइनसँग होइन गीत चाहिँ गाउन नलगाए हुन्थ्यो जस्तो लाग्छ।
जस्तै तपाईँको कमेडी डन टाइपको छ, अब तपाईँले एकदमै खङ्खार टाइपको तपाईँको लुक्सहरू पनि त तपाईँको लुक्स त के तपाईँले त्यो सिचुएसनलाई त खत्रै देखाउनुहुन्छ नि त होइन?
तपाईँको अब त्यही अनुसारको रोल पायो भने त लुक्समा पनि खेल्नु, लुक्समा पनि काम गर्नुपर्ने हुन्छ। लुक्स त बनिहाल्छ, त्यो सँगसँगै अब पर्फर्मेन्सहरू, अब त्यो काम गर्ने चिजहरू त धेरै छन् नि। अब भोइसमा काम गर्न सकियो, एउटा चाहिँ लुक्सै पनि हो, सुरुमा देखिने त लुक्सै पनि हो, त्यसपछि अब पर्फर्मेन्स प्ले नै छ, अब क्यारेक्टर कस्तो छ होइन, त्यसलाई कसरी प्ले गर्ने भन्ने कुराहरू त त्यो त मजै आउँछ नि।
लुक्स नै हो। जस्तै तपाईँको यत्रो मुभी गर्नुभयो होइन, तपाईँले मुभीभित्र चाहिँ कुनै कुनै मुभीमा जस्तै हुन्छ नि डाइरेक्टर आर्टिस्ट डिस्कस परेर त्यसरी हिँड्नुभएको कुनै मुभी छ?
त्यो मुभी एउटा अब त्यो यस्तो भन्न त नहुने हो, अनि एउटा गणपति भन्ने मुभी चाहिँ मैले सेटबाटै म हिँडेको छु, मतलब सुटेको। अब त्यो लामो छ कथा, अब त्यो कथा अब अहिले भन्नुपर्दाखेरि चाहिँ हामीलाई उता लगेर तपाईँको मलाई 17 दिन सुरुमै भनिदिएको थिएँ, क्यारेक्टरहरू धेरै हुन्थ्यो, सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो बुवा आमाको रोलमा, अनि उहाँहरू सर भाइ तिमीहरूले हामीलाई छिटै बोलाए जस्तो भनेको होइन, एक हप्तासम्म त म केही बोल्दिनँ है, सिनियर अग्रज हुनुहुन्छ, फेरि मेन लिड एक्टरहरू नै थियो कि हामी तिनजना हिरोमा एउटा हिरो म थिएँ कि फेरि क्या होइन, तिनजना हामी गणपतिको त्योमा तिनजना हिरोहरूमा एउटा हिरो म थिएँ।
हजुर
अनि अब त्यो त हिरोको रोल गर्ने त्यो पनि म नि मेजर क्यारेक्टरमा पर्छु, मेजर क्यारेक्टरलाई पनि केटाहरूले 17 दिन भात खुवाएर पाले हेर्नु, एक हप्तासम्म त मैले केही नै बोल्दिनँ भने एक हप्तापछि चाहिँ मलाई पनि त्यो बन्दीपुर कति घुम्ने, बिहान मर्निङ वाक गर्दै भ्याइन्छ होइन, अनि त्यसो गरी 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 अनि धेरै नै अति नै अन्डर एस्टिमेट गरेको जस्तो पनि लाग्यो।
हजुर
फेरि आफ्नो अरू अरू मुभीहरू नि हुन्थ्यो हेर्नु, त्यो 17 दिनमा त मेरो दिनको बरु एक सिन दुई सिन खिचेको भए पनि सकिन्थ्यो होला कि बरु त्यो होइन, त्यो चिजहरू क्या सुटिङ स्टार्टै भएछ हेर्नुहोस्, राखेको राखेँ।
हजुर। राखेको राखेको
अनि त्यो त्यस्तो भएको छ। अनि त्यसमा अलिकति अब मलाई पनि अन्डर एस्टिमेट गरिसकेपछि मैले पनि एउटा आर्टिस्टलाई, बिजी आर्टिस्टलाई तपाईँको 17 दिन तपाईँले सुटिङ सेटमा लगेर राख्नुभयो भने के हुन्छ, पागल हुँदैन त्यो?
यत्तिकै।
अन्डर एस्टिमेट उसलाई हेपेको जस्तो उसलाई दुनियाँ फिल होला, सबको भइरहेछ साला उसैको हुँदैन सुटिङ। त्यही भएर अनि लास्टमा 16-17 दिनमा म नि बौलाइदिएको थिएँ, अनि छोडेर हिँड्नु पऱ्यो। त्यत्तिकै त छोडेर हिँड्न मिलेन, बौलाउनै पऱ्यो, त्यतिखेर बौलाइदिएको थिएँ।
के भन्नुभयो तपाईँले?
अब त्यो कुराहरू के गर्नु, ती सेटका ती भाइहरूलाई पनि थाहा होला। त्यो भित्रको त कति कुराहरू छन्, कति मन नपरेको चिजहरू छ, कति के कुरा गर्नु, अब सकिसकेको कुराहरू
इन्डस्ट्रीमा तपाईँसँग वादविवाद भएको मान्छेहरू कतिको छन्? यतिकै हुन्छ नि अब
छैन हो। एक दुईजना अहिले जिग्री साथीहरू छन्, तिनीहरू नै बरु राम्रोसँग पहिला घेलमेल नहुने फोनमा अलिअलि त्यो कता कताबाट के मिसन त्यस्तो चाहिँ छैन मेरो इन्डस्ट्रीमा, त्यस्तो चाहिँ छैन।
जस्तै तपाईँ हजुर
म मिल्ने मान्छे हो नि त, सबैसँग मिल्ने मान्छे हो नि त म, त्यही भएर त्यस्तो चाहिँ छैन।
तपाईँले जस्तै फिल्ममा यत्रो काम गर्नुभयो, विभिन्न हिरोनीहरूसँग पनि काम गर्नुभयो होइन, को आर्टिस्ट होइन हिरोनीहरू, तपाईँले यति फिल्मभित्रमा अहिलेसम्म सबैभन्दा सम्झिनु पर्ने र राम्री लागेको हिरोनी चाहिँ को छ सँगै काम गरेको चाहिँ?
म त अब त्यो सुरुमा फर्स्ट सुरुमादेखि नै गरेको भएर मलाई त प्रियङ्का नै लाग्छ खास त होइन। अब त्यसपछि अरू कति नयाँहरू यताउति आयो होइन, अब प्रियङ्का नै अब मलाई चाहिँ खास राम्रो लाग्छ। तर बिचारी हिरोइनहरूको त गरेर छन्, अब मम भएपछि अलिक कम कम छ क्यारे, अब अन्त उसले नि अझ गर्दैछ राम्रो कुरा।
तपाईँ अनम्यारिड है कि म्यारिड हो तपाईँ?
म सिङ्गल हो।
सिङ्गल हो नि होइन? सिङ्गल हुनुहुन्छ होइन यत्रो इन्डस्ट्रीमा, बिहे चाहिँ कहिले गर्नुहुन्छ तपाईँ?
अब बुढीले माने होइन, मान्न साथ गरिहाल्छु होइन।
जे होस् गर्नु चाहिँ गर्ने, तर मनाउनु भएको छ होला नि त।
मनाएर अलिकति ठुस्केर बसिरहेछ, फकाउँदैछु।
तपाईँ जस्तै सेटमा पनि अब हामी मटिमाला काम गर्दा पनि तपाईँ अब अलिकति फनी टाइपको हुनुहुन्छ नि त होइन? जस्तै अब तपाईँले अहिलेसम्म हुन्छ नि, अब ड्रिङ्क त हामी सबैजना गर्छौँ, म नि गर्छु, तपाईँ पनि गर्नुहुन्छ होइन? जस्तै अब कहिलेकाहीँ चाहिँ यो रक्सी खाइन्छ नि त हामी कोहीसँग, जस्तै अब तपाईँ खाएको बेलामा कोहीसँग त्यस्तो झगडा गर्नु भएको छ लाइफमा?
लाइफमा खाएको बेलामा त अब त्यो जमानामा त्यो झगडाहरू सबैको उसमा हुने चिजहरू त्यो त भएको होला, तर सुटिङ सेटमा यस्तोमा खाएर त्यो चाहिँ छैन। अनि त्यही मलाई यो चिजहरू ड्रिङ्क्सको मामलामा चाहिँ मलाई कस्तो हुन्छ, कति प्राइभेट पर्सनल लाइफ पनि हुन्छ नि त।
अहिलेसम्म हुन्छ हुन्छ,
ल म सुटिङमा खान्न, सुटिङ सकेपछि ल म एक क्वार्टर खाएर यसो सुत्ने बेलामा आरामले एक क्वार्टर खाएर सुतुला अरे, त्यो चिजलाई नराम्रो पार्नु त भएन नि त होइन।
भएन।
त्यस चिजहरू चाहिँ इन्डस्ट्रीमा अलिकति नराम्रो मैले चाहिँ देखेँ। भन्दा कति इन्डस्ट्रीमा कुरा काट्ने मान्छेहरू त कस्तो हुँदो रहेछ भने तपाईँ र मेरो भेट भएको छैन, तपाईँलाई मेरो बारेमा पुरै थाहा रहेछ क्या, ओ अर्जुन दाइ त यस्तो गर्छ यस्तो गर्छ भनेर त्यस्तो पनि नेगेटिभ हल्लाहरू रहेछ होइन। अनि त्यसपछि जो मान्छेहरूसँग काम गरिन्छ नि, अर्जुनजी यार तपाईँको बारेमा त मार्केटमा यसो सुनिन्छ यार, तपाईँ त त्यस्तो हुनुहुन्न रहेछ त, तिमी त त्यस्तो छैन रहेछौ त होइन भन्नुहुन्छ क्या। सर हल्लाको पछि त हल्ला त के के चल्छ, राजाको त कुरा गर्छ म को हो डाक्टर साहब भनिदिन्छु कि म, अब त्यही हो क्या। त्यो चिजहरू कति मान्छेहरूलाई अब जस्तो तपाईँलाई म मन परेको छैन भने त्यत्तिकै डाइरेक्टर अब फिल्मको मान्छेहरूसँग हुन्छ नि, त्यत्तिकै ब्याकबाइटिङ गरेर सकेसम्म उसको ठाउँमा त ऊ राख्नु न भनेर उनीहरूलाई अर्को त्यो राख्नलाई त्योहरू चाहिँ हुने क्या। यो चाहिँ अलिकति इन्डस्ट्रीमा अलिकति चित्त नबुझ्ने चिजहरू। अनि मैले एक दुईजना साथीभाइहरू पनि थाहा पाएँ क्या, पत्ता लगाएँ त्यहाँ पनि।
हजुर हजुर
अब त्यो लाइटम्यान, मेकअप म्यान यताउति म प्रोडक्सन गर्दै हेरेको, म नि वर्षौँदेखि यही फिल्डमा छु।
हजुर।
अनि ती साथीभाइहरूले सुनिरहन्छ नि, तिनीहरूले भन्थ्यो दाइ त्यसले हो तपाईँको खेदो खन्या भनेर सुनाउन आउँछन् क्या। अब थाहा हुन्छ कि कति भाइहरूसँग काम गरेर हुन्छु होइन। अब के भन्नु अब उसलाई के भन्नु त अब उसँग, तर मैले त थाहा पाएन जस्तै फिल दिइरहेको हुन्छु होइन, तर त्यो थाहा भइरहेको हुन्छ नि त, ए यसले गरेर भनेर। आखिर अहिले त्यही मान्छेहरू पनि नजिक नजिकै छन् होइन। त्यो चिजहरू त्यही छोडेर आफ्नो कर्म गर्दै अगाडि बढ्नुपर्छ, सब ठिक भइहाल्छ।
जस्तै कर्म त अगाडि आफूले जति राम्रो बन्यो, साथीभाइ चाहे जोसुकै होस्, अर्जुन अर्जुन भनेर आउने हो। तपाईँ अलिकति लस हुँदै गएपछि त तपाईँको नाम लिए पनि मौखिकमा लिन नचाहनेहरू पनि छन् इन्डस्ट्री। तर अहिलेको जेनेरेसनमा हेर्दाखेरि अहिले पहिलेको फिल्महरूको स्टोरी अनि त्यो हलमा मान्छेहरू दर्शकहरूको भिडभाड मैले पनि भोगेको छु कि त गुँड हलमा फिल्म हेर्न राजेश दाईको पोस्टर मात्रै भएको फिल्म हेर्न जानु पऱ्यो भने पनि यति लाइन लाग्नु पर्थ्यो कि। अहिले त हलहरू पनि धेरै छन् छनु त, तर त्यतिखेरको फिल्म र यतिखेरको फिल्ममा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले?
फिल्ममा फरक भन्नुहुन्छ भने त अब तपाईँले कुन स्टोरीमा भन्नुभयो कि होइन, प्रेजेन्टेसनमा, त्यो चिजमा त धेरै फरकहरू त छ नि। अब पुरानो फिल्महरूमा भनेको अब नर्मली त्यही स्टोरी त्यही गाउँघर यताउति हुन्थ्यो नि। अहिले चाहिँ हामीले अलिकति त होइन, तर त्यहाँ पनि क्यानभास त ठुलै हुन्थ्यो।
स्ट्यान्डर्ड।
एउटा क्यानभासको कुरो गर्ने हो भने चाहिँ त्यहाँ पनि त्यतिखेर पनि तपाईँको गाउँदेखि सहर एक्सन होइन, त्यो क्लाइम्याक्सहरू त्यो एउटा फिल्म जस्तै हुन्थ्यो है त्यतिखेर पनि। अहिलेको बरु हाम्रो यो डिजिटलमा आइसकेपछि अलिकति केही चलचित्रहरू केही अहिले दर्शकलाई हेर्ने केही खुम्चिएर त्यही गाउँघर त्यो नर्मली अलिकति त्यो धेरै त्यही भइरहेछ। बिचमा जस्तो एक्सन मुभीहरू, कमर्सियल मुभीहरू भन्न रुचाउँछु म होइन।
हजुर,
त्यो कमर्सियल मुभीहरू नभएर त्यो इन्डिपेन्डेन्ट मुभीहरू बनेको जस्तो लाग्न थालिसकेको थियो क्या। अलिअलि हेर्ने बेला त हो, तर यो बिचमा यो 7-8 वर्ष त त्यस्तै मुभीहरूले नै खायो।
खायो।
त्यो अलिअलि फरक फरक भएर त केही फिल्महरू राम्रोसँग चले त। अब छक्का पन्जा कमेडीमा त्यसमा अब एक्सन अब कस्तो हुन्छ, त्यसमा एक्सन छ, कमर्सियल मुभी त्यो कमेडी मुभी हो नि त।
हजुर,
अब जस्तो कमर्सियल मुभीहरू भनेको बल्ल फेरि अहिले कमब्याक हुँदैछ जस्तो लागिरहेछ क्या।
हो,
बल्ल अहिले चाहिँ फेरि कमर्सियल मुभीहरू कमब्याक भइरहेको भएर मलाई पनि एउटा इनर्जी आइरहेछ क्या होइन। अनि त्यही भएर काम गर्नको लागि अनि म साथीहरूसँग काम माग्दैछु क्या। मलाई नि अब त्यो हामीले त्यही बच्चा हामीले हेरेकै सिनेमाहरूकै जस्तो अब एक्सन होइन, अब झन् त्यो चाहिँ स्टोरी लाइनै त्यही अलिकति कमर्सियल मुभीमा। अनि तपाईँको अब टेक्निकली अब हामी अलिकति रिच पहिलाको भन्दा त रिच भइसकेको छौँ।
हजुर।
त्यो हिसाबले अब फेरि मलाई चाहिँ कमर्सियल मुभीमा अनि मलाई चाहिँ आफूलाई पनि अब काम माग्न नि मजा आइरहेछ क्या। हुन्छ मल्टी क्यारेक्टरहरू हुन्छ, एउटा नेगेटिभ रोल त एउटा आउला नि, मेन नेगेटिभ मेन भिलेनै नआए पनि साइडको एउटा भिलेन त गर्छु नि म पनि भनेर जोस आउँछ क्या अहिले चाहिँ। त्यही भएर साथीहरूसँग काम माग्दैछु म नि।
जस्तै तपाईँको अहिले मुभीहरू धेरै हलमा दर्शकहरू जानुहुन्न, के 100वटा मुभीमा तपाईँको अहिले धेरैमा धेरै चल्यो भने 5-7वटा होइन?
यो चाहिँ दुर्भाग्य हो।
यो कसरी भइरहेछ इन्डस्ट्रीमा? तपाईँ त अलिक यो विषयमा त विज्ञ पनि हुनुहुन्छ नि, कसरी स्टोरीले गर्दा हो कि मेकिङ प्रब्लम हो कि प्रमोसन हो कि, अचम्म लागिरहेछ क्या मलाई।
होइन, यसमा धेरै चिजहरू छ। तपाईँले भन्नुभयो जस्तै होइन, तपाईँले भन्नुभयो धेरै चिज, केहीमा स्टोरी प्रब्लमै हुनसक्छ, केहीमा मेकिङको हुनसक्छ, केहीमा मेकरको हुनसक्छ, केहीमा आर्टिस्टको हुनसक्छ होइन। सबैजना नयाँ नयाँ आर्टिस्टहरू राखेर फिल्म बनाउँछन्। अनि स्टार भ्यालु, त्यो स्टार फेसको के मतलब त? त्यो सुपर स्टार ट्याग उसलाई किन दिएको त? सब नयाँ नयाँ जतिखेर सबै नयाँ नयाँ आएर खेले भइहाल्यो नि होइन। त्यो चिजहरू पनि त होइन, फेस भ्यालु भन्ने चिज नै हुन्छ नि त, त्यो चिज भयो होइन।
हो, सही हो।
अनि कति अब मेकरहरू नै कति रहरले, कति साथीभाइहरू रहरले नै फिल्म बनाउँछन् होइन। सुटिङ गर्ने होइन, सुटिङ गर्ने सुटिङ गर्ने भनेर रहरले क्या उनीहरूलाई होइन। त्यो चिजहरू क्या एउटा फिल्डमा यो अब इन्डस्ट्रीमा लागिसकेपछि अब जीवन मरण मेरो त यहीँ हो भनेर यसरी पूजा गरेर हिँड्नुपर्ने ठाउँमा मान्छेहरू लहलहीमा रमाइलो त्यो हिसाबले पनि पैसा त गइरहेछ।
पैसा तिरेर।
मान्छे फेरि लगानी गर्न आउने मान्छे नि फेरि मलाई नि कहिले कहिले त बेकुफ लाग्छ होइन, के रहरमा गर्न आउने मान्छे पनि हुन्छन् क्या होइन। त्यस्तो होइन नि त। जस्तो मैले बरु जमानामा मैले देखेको छु क्या, दिपेन डाक्टर साहबबाट आउँथ्यो कि केटाहरू होइन, टक्क ल डाक्टर साहब हिरो खेल्नु पऱ्यो भनेर मजाले दिपेन डाक्टर साहबले मजाले गफ गरेर अहिले माहौल ठिक छैन, तपाईँ यो पैसाले बरु बिजनेस गर्नुहोस् न भनेर क्या सम्झाएर पठाइदिनु भन्थ्यो क्या होइन। पहिला हामीहरू हुने बेला मलाई त्यो चिजहरू याद आउँछ क्या। जस्तो अब त्यही ठाउँमा त्यो मान्छेलाई त्यो पैसा अरू कसैलाई नर्मली धेरैले पाएको भए भइहाल्छ नि सर गरेर पर्सिदेखि सुटिङ सुरु गर्थ्यो होला क्या। त्यस्तोहरू नै हुन्छ नि त। त्यही भएर राम्रो सोच, एउटा सोच एउटा ठुलो सोच्नु पऱ्यो नि। अहिले उसलाई भ्लाट्ट लगाएर बनाएर उता त्यो होइन भन्नुभन्दा त लङ लास्टिङ जानको लागि त मान्छेको एउटा भिजन, एउटा सोच पनि त हुनु पऱ्यो नि। अब पैसा छ त फिल्म बनाइहालिन्छ नि। अब तर अब कतिजना यस्तो छ, अब तपाईँले नै मलाई अब यहाँनिर ल अर्जुनजी मसँग 3 करोड रुपियाँ छ ल फिल्म बनाऊ भन्यो भने मैले तपाईँको त्यो 3 करोड युज गर्नको लागि थोरैमा पनि अझ 4-5 महिना लिन्छु होला मिनिमम पनि क्या। कहाँ युज गर्ने, कसो गर्ने, सबै चिज हुन्छ नि। अब यहाँनिर तपाईँले त्यसो भन्नुभयो भने कति मार्केटमा कति मान्छेलाई त्यसो भन्नुभयो भने एक हप्तामा सुटिङ सुरु गर्ने पनि बेर छैन।
यहाँ भोलि बेलुकादेखि त यहाँ त स्टार खोजेर 24 आवरभित्रमा त तपाईँको आर्टिस्टहरू पनि खोजेर एग्रिमेन्ट गराएर रातारात कामै, त्यसै पर त 25 दिन फिल्मै तपाईँको सुटिङै सिद्धिन्छ नि,
हो, त्यस्तो नि हुन्छ कि। अब ल भन्नुहोस् न, अब होइन कसरी काम गर्ने त भने त्यो चिजहरू नि कतै फरक, त्यो चिजहरू नि हुन्छ कि। अनि पैसा भएपछि फिल्म बन्छ भन्न त बन्छ, अब त्यस्तै हो नि।
बन्छ।
अनि 100मा 5वटा चल्ने 7वटा चल्ने रेकर्डै हुने नि त्यही त हो नि।
जस्तै दया दाईसँग पनि तपाईँले कतिवटा मुभी गर्नुभयो?
गरियो हामी
धेरैवटा गर्नुभयो दया दाईसँग है।
अलिअलि। अहिले चाहिँ होइन, बिचमा सुरु स्टार्टिङ लेभलमा धेरै गरियो, सुरुवातीदेखि नै अब गरियो होला 5-7वटा जति गरियो कि जस्तो लाग्छ, त्यस्तो धेरै त छैन मेरो नि।
जस्तै दया दाईको बारेमा खास मैले कसैलाई नै अहिलेसम्म सोधेको छैन, अनि तपाईँ त धेरै अलिक क्लोज पनि र प्लस दया दाईसँग काम गर्नु पनि त, खास दया दाई कस्तो स्वभावको मान्छे हो?
यो एउटा त
विदाउट आर्टिस्ट कस्तो घुलमेल छ उहाँको?
म घुलमिल चाहिँ हामी एकदमै नजिक, अब स्ट्रगल फर्स्ट सेकेन्ड मुभीदेखि नै छौँ भनौँ न होइन। फर्स्ट लोड गऱ्यो यता मेरो उस भयो, सेकेन्ड हामी सबैको झोले भयो होइन। अनि त्यहाँदेखि नै अब हामी त्यो नजिक हुँदाखेरि चाहिँ एकदम मजाको रमाइलो होइन मान्छे। र सुरुमा चाहिँ एउटा के भन्नु भने सिरी लेखेर लिएर आएको मान्छे क्या होइन। हो हो नि होइन, सिरी लेखेर लिएर आएको मान्छे होइन। अनि लक्की होइन, लक्की।
लकी।
अनि काम त सबैले देखि नै रहनुभएको छ होइन, काम त अब सबैको राम्रै छ, काम त हेरिरहेको छन् सबैले। तर राजेश दाइ र अहिले चाहिँ आएर गर्ने कमेन्ट चाहिँ होइन कहिले चेन्ज हुनु भएन भन्ने जस्तो टाइपको चाहिँ एउटा कमेन्टहरू चाहिँ सेम सेम त्यो कमेन्ट चाहिँ सेम चिप्काइदिनु पर्ने जस्तो।
जुनै पनि फिल्ममा सेमै होइन, अलिक चेन्ज हुनु पर्यो भन्ने विषय त छ, तर उहाँले एउटा चिज चाहिँ चेन्ज गर्नुभएछ दया दाईले चाहिँ, बडी चाहिँ र भुँडी चाहिँ स्लिप्प पार्नु भएछ कि।
सबले अलिक कमेन्टहरू अर्को आउँछ। ए ए
जस्तै अब बुद्धिसँग त अब मैले पनि काम गरेँ, एकदमै फनी टाइपको हो मान्छे बुद्धि सर चाहिँ है। तपाईँको मटीमाला गर्दा पनि त्यो नहाँसेको त त्यो सुटिङ त्यो सेटभन्दा बाहिर पनि त्यो टु मच नै क्या।
रमाइलो भयो बुद्धि नि, मजाले इजी नर्मल होइन। हामी सबै त्यस्तै, म अब जस्तो दुःख गरेर आएको मान्छेहरू, त्यो भएर सबै छ। जस्तो दया पनि अहिले पनि अब यस्तो हुँदाखेरि के छ हजुर हजुर अब एकदम राम्रो छ। त्यस्तो अब एउटा के नराम्रो चाहिँ किन हुनु, कोसँग हुनु छ र है, त्यसमा चिनजान मान्छेसँग मुख खुलाएर हिँड्ने के काम, नलिएन छ नदिएन, त्यो सबै चिज राम्रै छ होइन। बुद्धि पनि मजा छ, बुद्धिलाई त रिस उठाउन पो मलाई मजा आउँथ्यो। नेप्टे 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 ताका है, नेप्टेमा अब बुद्धि हामीहरू करेक्सन गर्ने भनेर भने होइन, अनि ल डायरेक्टर साहबले ल करेक्सन गर भने होइन, बुद्धि आउन ढिलो भइरहेको थियो होइन, टक्क बुद्धिको चाहिँ एउटा सिनमा त्यही नै थियो, सब सोल्टिनलाई जिस्काउन पछि लाग्ने लाग्ने होइन।
नेप्टेको कुरा गर्नु मन लाग्यो मलाई है।
अनि त्यसपछि आउँछ रोहित रुम्बा आउँछ। पहिला म नेप्टेमा चाहिँ अब कस्तो रमाइलो, एकचोटि रमाइलो बुद्धिलाई चाहिँ बुद्धिसँग रमाइलो भन्नाले पहिला एउटा सोल्टिनी पटाउन आउने, अब एउटा सोल्टिनीको पछि हामी तिनजना केटाहरू लाग्ने होइन है।
त्यो फिल्म मैले दुईपल्ट हेरेको छु।
अनि म
रोहित रुम्बा डिरेक्टर ए प्रोड्युसर
रोहित होइन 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 प्रोड्युसर एक्टर रोहित।
हो।
अनि म टक्कमा गएर सोल्टिनीलाई यसो आँखा लाउन गइरहेको हुन्छ, त्यहाँ रोहित पहिल्यै आइसकेको हुन्छ नि होइन। त्यहाँ त्यसो गफसफ हुने गर्न अनि बुद्धि आउन ढिलो भइरहेको थियो। अनि खास अरू यिनीहरूको थियो क्यारे, यिनीहरू पहिला तिनीहरू बसिरहेको हुने, म चाहिँ लास्टमा नमस्ते मामा गर्न आउने, त्यतिमै सकिन्थ्यो। लास्टमा मैले फटफट बुद्धि आउनु ढिलो भयो र मैले चाहिँ त्यो बुद्धिले गर्ने त्यो डाइलगहरू हानेर गरेर बुद्धिलाई नमस्तेमा पारिदिएको थिएँ, रमाइलो भइरहेको थियो क्या अलिकति आउन होइन, त्यो ढिलो भयो भएर त्यो भयो। अनि यसो करेक्सन दिने, करेक्सन गर नि त ल तिमीहरू बसेर भनेर भन्थ्यो। बुद्धिले ल म यसो गर्छु भन्यो, यसो गर्छु यसो म यहाँ यसो गर्छु भनेर मैले भने होइन, यो किन मिल्दैन त्यो हाम्रो यसरी डिस्कस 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 भयो। डाइरेक्टर दिक्क भएर देवकुमार डाइरेक्टर छ होइन, खैले तिमीहरूले गर्नु पर्दैन मै गर्छु भनेर लिएर हिँड्थ्यो क्या होइन, रमाइलो।
हजुर,
अब जस्तो उसले नि यसो केही गर्नु थाल्यो भने म पनि के दिन्छु, म नि यसो दिन्छु भने हा मैले दिइसकेँ तिमी नदेऊ न भने किन मिलिहाल्छ नि, यहाँ मिल्न त मिल्छ, यहीँ मात्रै फिल्म बनाइ मिल्छ त्यो पनि। अब हामी त त्यही त हो नि, अब संवाद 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 थप्दा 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 त जति पनि जान सक्यो नि त, गफहरू जाँदा।
अब जान सक्यो।
तर अनि हामी यसरी रमाइलो गरेर डिस्कस गर्ने, डाइरेक्टर साहब खैले मै गर्छु भनेर स्क्रिप्ट लिनुहुन्थ्यो क्या, रमाइलो लाग्थ्यो।
जस्तै रोहितले त्यसपछि मुभी बनाउनु भएन क्या है उहाँले?
बनाउने भनेर खै कता कता चलपल सुनेको थिएँ क्यारे, छैन क्यारे अहिले।
जस्तै त्यो मुभी हेर्दाखेरि त सबै रमाइलो, अब इमोसनल पनि छ काहीँ काहीँ होइन। र जस्तै अब तपाईँले अहिलेसम्म यत्रो धेरै मुभी गर्नुभयो, तपाईँलाई सबैभन्दा स्पेसल र आफ्नो क्यारेक्टर मन परेको फिल्म चाहिँ कुन हो?
अब यत्रो मुभीहरू गर्ने बेलामा त अब कति गर्न नसक्यो, आफ्नो गोर्खेमा पनि गर्न सकिएन जस्तो पनि लाग्छ। कति चिजहरू आफै मेन, मलाई त मेन एक्टर बन्न त खास मनै पर्दैन र सुट पनि गर्दैन जस्तो लाग्छ होइन। आफै मात्रै अब जस्तो मलाई चाहिँ अब गोरेडनै भन्नु पऱ्यो अहिलेसम्म मलाई चाहिँ दामी लाग्ने मेरो क्यारेक्टर त्यो डनको क्यारेक्टरमा गोरेडन एउटा भन्नु, त्यो सडङ्ग मुभीको गोरेडन क्यारेक्टरै हो मलाई चाहिँ। अब सुरुमा भङ्गे डन भनेर त एउटा अब लेभल अब बनाइसकेको थियो सेकेन्ड पिक्चरबाट होइन।
हो,
अनि मैले गोरेडन त्यो सडङ्ग मुभीको जब मैले स्क्रिप्ट लिएँ नि, अनि मैले कुरा गर्थेँ कि अब मेरो यो भङ्गेरी डनको छाप, अन्त भङ्गेरी डन एउटा छाप ट्याग हो, त्यो मेटिने चिज होइन।
त्यो मेटिँदैन नि,
तर फेरि म चाहिँ अब त्यसलाई त्योभन्दा पनि मेटाउने टाइपले हुन्छ नि, मेरो च्यालेन्ज चाहिँ म आफैसँग थियो क्या। म डाइरेक्टर साहबसँग सल्लाह भन्थेँ कि डाइरेक्टर साहब म यो भङ्गेरी डन भन्दा खतरा बनाउँछु गोरेडन अर्को भनेर भन्थेँ क्या। दिपेन्द्र डाइरेक्टर साहब अब हामी पहिला सँगसँगै त्यतिखेर हुने बेला अनि भन्नुहुन्थ्यो क्या, ल अरूको अरू को कोसँग हुन्छ, यसको चाहिँ आफ्नो के अरे आफ्नो प्रतिस्पर्धा आफैसँग छ, हाँस्नु हाँस्नु हुन्थ्यो क्या। अब मेरो त्यतिखेर प्रतिस्पर्धा भनेको मैसँग क्या। अब भङ्गेरी डनको छाप गोरे डनले मेटाउने, तर त्यो दुइटै इक्वल भयो कि दाजुभाइ जसरी बराबरी नै भयो कि छाप त एउटा मेटिन्न रहेछ भनेर मैले बुझेँ।
बराबरी नै भएको छ नि त त्यो त।
आज यो बल्ल यो उमेरमा आएर बुझेँ भन्नु होला।
जस्तै गोरे डन त पछि आयो है, पहिला भङ्गेरी डन। अहिले पनि तपाईँको कति मान्छेसँग मैले अर्जुन गुरुङ भनेर मैले भनेँ भने ऊ भङ्गेरी डन होइन भन्ने खालको कुरा धेरै टिकटकमा पनि त्यो कुरा आइरहेको हुन्छ क्या।
हजुर।
त्यही भएर तपाईँले एउटा बेस्ट प्याक पाएको भनेको चाहिँ भङ्गेरी सबैभन्दा इम्पोर्टेन्ट। गोरे पनि आयो, तर के भन्यो तपाईँले भने जस्तो दाजुभाइ भयो क्या, जुध्यो क्या।
त्यही हो।
जस्तै अब तपाईँको फिल्मकै कुराहरूले अब जोडिरहँदाखेरि तपाईँले अहिलेसम्म सबैभन्दा सम्झिनुपर्ने डिरेक्टर चाहिँ को हुनुहुन्छ र राम्रो डाइरेक्टर नेपालको?
एउटा कुरो अब राम्रो डिरेक्टर भनेर अब अहिले आइरहेको डिरेक्टर के अब मैले
होइन, तपाईँले काम गरिसक्नु भएको डिरेक्टर।
कुन हिसाबमा सम्झिने भन्ने जस्तो अब एउटा त अब जस्तो अब मलाई त अब ब्रेक दिने अब हाम्रो दिपेन्द्र के खनाल डाइरेक्टर साहब हुनुभयो, उहाँलाई अब उहाँको बारेमा केही बोलिरहनै पर्दैन होइन।
हजुर, हजुर,
भनेपछि मैले चाहिँ यदि मलाई सडङ्गको मेरो हाम्रो डाइरेक्टर साहब सुरज सुनवारै एकदमै मलाई उहाँको पनि एकदमै राम्रो लाग्छ। जस्तो उहाँले धेरै मुभी त गर्नुभएको छैन, एउटा सडङ्ग गर्नुभयो, अस्ति एउटा खजुरे ब्रो भन्ने गर्नुभयो होइन। अनि मलाई चाहिँ सुरज डाइरेक्टर साहब चाहिँ मलाई यस सडङ्गको त्यो टाइममा हुन्छ नि, हामीले जुन तरिकाको सुटिङ त्यो मेकिङ थियो होइन, अनि उहाँको जुन तरिकाको अब नयाँ फर्स्ट मुभीमा पनि होइन कस्तो मजाले होइन काम गर्नुभयो उहाँले होइन, त्यो हिसाबमा त सुरज डाइरेक्टर साहब सबैजना राम्रो छन्।
हजुर,
अब अहिले अब भर्खरै आएर अब कल्लीमा काम गरे लक्ष्मण सुनार होइन, अब उहाँ पनि माइन्ड ब्लोइङ एकदमै राम्रो हुनुहुन्छ।
हजुर,
जस्तो काम गरेपछि थाहा हुन्छ नि त कति, हुन त फर्स्ट मुभी मैले उहाँको नि हेरेको थिइनँ बोलाएँ होइन, अब त्यो क्रिटिक्स वाइज त एकदम राम्रो भएको थियो अरे। त्यसपछि अहिले कल्ली कमर्सियल गर्नुभयो होइन, त्यसमा अब उहाँले लिने टेकिङहरू त्यो सर्टहरू हेरियो नि त, त्यसपछि वा हो यो मान्छे स्क्रिप्ट पनि हेर्न पाइयो अब आफूले खेलेपछि, अब उहाँकै थियो क्यारे त्यो कथाहरू कति।
हजुर,
त्यसपछि अहिले परालको आएको त अब रिलिजको तयारीमा छ क्यारे उहाँको होइन।
हजुर,
उहाँ पनि एउटा राम्रो डिरेक्टर। र सम्झिनु पर्ने भन्दाखेरि सम्झिने यिनीहरू चाहिँ सबैलाई त सम्झिनु पर्ने, कसलाई।
सबैलाई नै हो नि होइन। हाम्रो चलचित्रमा कतिले भनिन्छ कि अब कलाकार हो, बाटोमा हिँड्दाखेरि जुन तरिकाको हलिउड र बलिउडको कुरा गर्दाखेरि आर्टिस्ट भन्ने बित्तिकै कति धेरै त्यो क्रेजी छन् फ्यानहरू भन्ने हुन्छ नि त होइन। हाम्रो नेपालमा चाहिँ राजेश दाई जहाँ उभियो त्यहाँ भिडभाड हुन्छ भनिन्छ होइन, र ऊ छ पनि।
हुन्छ।
तर नेपालमा यो आर्टिस्टलाई किन यति धेरै क्रेजीपन या फ्यानहरू नभएको, कि जनसङ्ख्यै कम भएर हो कि कस्तो लाग्छ तपाईँलाई? म आर्टिस्ट हुँ भनेर चिनाउनु पर्ने देश भनिन्छ कि होइन?
त्यो चाहिँ अब त्यस्तै नै छ दुर्भाग्य। मैले भने नि कतिजना रहरले कलाकार नै बन्छन्, रहर पुरा गर्न आउँछन्, उनीहरू पनि अब त्यो अब एउटा कलाकार बन्नको लागि मैले अस्तिदेखि सधैँ हुन्छ, हेलो नमस्ते म कलाकार अर्जुन गुरुङ भनेर कलाकारले म कलाकार किन भन्नु पऱ्यो? अहिले त म त त्यही भन्छ, म कलाकार काट्दिसकेँ, म अर्जुन नमस्ते म अर्जुन गुरुङ भन्ने। म यो चिज चाहिँ मैले अस्ति भर्खर सिकेँ कि यत्रो समयमा, नत्र सधैँ मैले पनि त्यही भन्थेँ कि कलाकार भनेपछि त चिनिनु पऱ्यो, अरूले चिन्नु पऱ्यो नि, आफैले आफैलाई नै चिनाउने त होइन। त्यो चिजहरू पनि मलाई चाहिँ अहिले यो उमेरमा आएर बुझियो।
जस्तै तपाईँको बलिउड हलिउडमा सरकारले पनि त्यत्तिकै धेरै कलाकार र मुभीलाई चासो दिएको हुन्छ। हाम्रो देशमा चाहिँ सरकारले नदिएको चिज चाहिँ के हो कलाकारलाई?
कलाकारलाई मात्रै के भन्नु, यो इन्डस्ट्रीलाई पनि बेचेन। अब बालेन सरकार आएपछि केही होला कि भन्ने नेपाली चलचित्र क्षेत्रलाई पनि होइन त्यो चाहिँ केही टेवाहरू हुन्छ भनेर चाहिँ अब बन्ने सरकारसँग यही अपेक्षा गर्न सकिन्छ।
केही टेवा त होला। जस्तै अब अलिकति त्यो अब बालेनको नामले यसो राजनीतिक कुरा आइहाल्छ अलिकति होइन। जस्तै तपाईँलाई जेन्जी आन्दोलन पछिको कुरा गरौँ, अगाडिको त नगरौँ। जस्तै जेन्जी आन्दोलनपछि त अब रासोपा हाम्रो घन्टी पार्टी अग्रज स्थानमा छन् र अर्को हाम्रो माटो पार्टी हाम्रो साम्पाङ होइन, हर्क साम्पाङ हुनुहुन्छ।
उहाँ पनि
र अहिले तपाईँको नजरमा हाम्रो देशको प्रधानमन्त्रीको कुराहरू आइरहेछन् होइन, तपाईँलाई के लाग्छ को हुनुपर्छ? जस्तै रवि, तपाईँको बालेन शाह अनि अर्को हाम्रो हर्क साम्पाङ।
होइन, यो त सबै पहिले फिक्स भइसकेका चिजहरू हो नि त होइन। त्यसमा त अब बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ होला, किनभने त्यही कमिटमेन्टले नै अहिले आज रासोपा पार्टीले जुन तरिकाको एक तिहाई होइन त्यो छ भनेपछि दुई तिहाईको त्यो होइन, झन्न झन्न आइसक्यो त बाले नै हुनुपर्छ भन्ने चाहिँ हो, बाले नै हुन्छ पनि होला सायद।
अग्रज
अब यो अलिअलि गफगाफ हुन्छ। अब हर्क दाजु पनि हुनुहुन्छ, त्यसमाथि अब राम्रो राम्रो हस्तीहरू भनेको यसपालि त्यही प्रतिपक्षमा बस्ने कोही नहोला जस्तो लाग्थ्यो, धन्न छन् भइदियो भनौँ न।
भइदियो।
जस्तो अहिले अब प्रतिपक्षमा पनि अब कुलमान घिसिङ सर हार्नु भएको चाहिँ एउटा नयाँ एउटा सोच विचारको मलाई त्यो पनि अलिकति उहाँहरूले नै जित्दिनु भएको भए अब उहाँ हर्क साम्पाङ अनि हाम्रो महावीर पुन कडक कडक छन् नि त, नयाँ होइन, नयाँ उसमा पनि अब अरू त अब सब पार्टीकै भइहाल्यो।
कडक कडक छन्।
प्रतिपक्षमा पनि अलिकति राम्रो मान्छेहरू बस्दाखेरि उहाँहरूले जुन टेबल ठटाउँदाखेरि प्रतिपक्षमा त्यो कुरा त बालेन होइन, रास्वपा बालेन शाहले पनि सुन्छ नि त, त्यो चिजहरू हुन्छ। अब त्यो चिजहरू टक्करको अब के देश केही बन्छ भन्ने सोचमा आशावादी हुन त हामी जनताहरू 30औँ वर्षदेखि अब त्यही आशा गर्दै भोलि केही हुन्छ कि, अब यो पार्टीले केही गर्छ कि, यो पार्टीले केही गर्छ कि भनेर जुन आशा गर्दै आइरहेको, यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ र बालेन शाहमाथि चाहिँ अलिक ठुलै होइन आशा छ।
आशा छ।
अब त्यो भरोसा तोड्दैन भन्ने आशा गरौँ, भरोसा त्यही हो।
जस्तै अब भोलि गएर संसदमा पुगिसकेपछि र मन्त्री भएपछि धेरै नेताहरू चेन्ज हुन्छ भन्छन् र उहाँहरू चाहिँ नभइदिनु होला, किनभने आशा छ एउटा सानो एउटा बुझ्ने बच्चादेखि लिएर वृद्धसम्मले आशा गरेको पार्टीहरू र जति सरकारमा आउनु भएको छ होइन।
त्यही हो।
र हाम्रो फिल्म इन्डस्ट्रीमा अहिले जुन अलिकति कुरा भइरहेको थियो हाम्रो होइन, अब विकास बोर्डकै कुरा भयो, दुनियाँदारी भयो होइन, र अब चाहिँ हाम्रो देशमा कस्तो खालको फिल्म बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
फिल्म त अब तपाईँको सबै प्रकारको अब बन्नुपर्छ होइन। अब त्यसमा चाहिँ फिल्म भनेको फिल्म जस्तो हुनुपर्छ र त्यसको लागि चाहिँ कमर्सियल मुभीहरू नै होला जस्तो लागिरहेछ। अब बलिउडमा हेर्नुहोस्, अब धुरन्धर यिनीहरूले कति खाइरहेछ, त्यो पूर्ण कमर्सियल मुभी।
हो नि, हो नि।
र नेपाल सरकारले पनि अस्ति अस्ति अब हाम्रो भनौँ न, हामीले त स्टोरी लाइन बनाउनलाई पनि नेपाल सरकार, नेपाल पुलिस, नेपाल आर्मी दुनियाँलाई देखाइवरी ल होइन कति चिजहरू गर्दा त्यो स्टोरी नै मर्थ्यो क्या। अब त्यही अब आउने सरकारले चाहिँ अब त्यतातिर पनि चलचित्र क्षेत्रकै भनौँ न, अब स्टोरी यिनीहरू सबलाई चाहिँ अलिकति फिल्म भनेको फिल्म हो होइन। अब फिल्म कति पावरफुल र जनतासम्म जान सक्ने चिजहरू त्यो त अब थाहा पाइहाल्नुभछ, अस्ति अस्ति धेरै कुराहरू भएछ।
हजुर।
त्यही अब चलचित्र क्षेत्रलाई पनि अब केही यो आउने सरकारबाट केही हुन्छ भन्ने आशा चाहिँ छ।
देश अब आउने सरकारले चाहिँ फिल्मलाई पनि त्यत्तिकै धेरै सपोर्ट गरोस्, प्लस कलाकारहरूलाई पनि अब कति हामी बाहिर जाँदा पनि के तपाईँको हजुरको कस्तो भने अर्जुन सर होइन, फिल्म लिएर बाहिर जानु पऱ्यो भने पनि एयरपोर्ट आउने प्रब्लम छ क्या, किन जानु लागेको, अब फिल्म लिएर जाँदैछु भन्दा पनि त्यो सिचुएसन मैले कतार जाँदाखेरि मैले भोगेको छु कि। कतार जाँदाखेरि तपाईँको मैले फिल्म त्यत्रो मटीमाला लिएर हजुर हामी सँगै काम गऱ्यो होइन मेरो मुभीमा। कतार त्यत्रो म सिङ्गापुर अब ब्याङ्कक यो अरू देशहरू धेरै गएको मान्छे, कतार जाँदाखेरि तपाईँको मलाई यत्तिकै फिल्म लिएर जाँदाखेरि मलाई 45 मिनट रोकिदिएको यत्तिकै। त्यो भनेको चाहिँ कस्तो भने म कलाकार हुँ, म प्रड्युसर हुँ भन्दा पनि चाहिँ यहाँ चाहिँ अब के के हो इन्टरनल, त्यो चाहिँ कलाकारलाई नगरिदिनुहोस् भन्ने मेरो आशा हो। जस्तै तपाईँ भोलि युके जानु पऱ्यो भने पनि भिसामा प्रब्लम होइन, जस्तै अर्जुन भङ्गेरी डन भनिसकेपछि तपाईँको विदेशको कलाकार त एउटा सानो कलाकारलाई पनि तपाईँको विदेश जानलाई एकदम राम्रो अनुमति छ। जस्तै इन्डियाकै कुरा गरौँ होइन, हाम्रो देशमा पनि अलिकति ओपनली गरिदिनु पऱ्यो र कलाकारले पनि ठाउँ पायो भनेर त्यो अलिकति धेरै नै गतिविधि देखाएर पनि कति यो स्टिक गरेको होला सायद एम्बेसीतिर पनि होइन। र हामी कार्यक्रमको अन्त्य अन्त्य नै आइसकेका छौँ होइन। र जस्तै अब तपाईँले जीवनलाई अहिलेसम्म त्यो दिन जुन तपाईँले एसिस्टेन्ट गर्नुहुन्थ्यो र आज सफल कलाकार हुँदासम्मको बिचको पिरियडमा के चिजहरू तपाईँले गुमाउनु भयो र के पाउनु भएको छ अहिलेसम्म?
के गुमाएर के पाइन, मैले के लिएर आएको थिएँ र मैले गुमाउनु होइन एउटा कुरो। अनि अर्को एउटा कुरो चाहिँ जीवन यस्तै हो, कहिले उकाली ओह्राली होइन। त्यही भएर चाहिँ अघि नै भनेपछि समय जीवन तलमाथि भएर नि हो, नत्र त त्यसको जीवन एकनास भयो भने मजै आउँदैन भन्छ नि, त्यही हो। अब जस्तो कति सक्सेस एउटा राइजिङ स्टारको एउटा लेभल पनि चुमियो, अनि ड्रप पनि भइयो होइन।
हजुर।
अब उसले ड्रप पनि भयो, त्यसमा अब धेरै उतार चढावहरू हेर्न मजा आइरहेछ। अहिले फेरि सुरु गरेको जीवन फेरि सुरु गरेको जस्तो लाग्छ। म चाहिँ फेरि एउटा कुरा, जुन पनि सुटिङमा जान्छु मेरो त्यो फर्स्ट सुटिङै हो जस्तो म चाहिँ त्यसरी चाहिँ लिन्छु क्या। म चले म स्टार यो त्यो त छँदै छैन, त्यो त मलाई त्यो टाइममा पनि छैन, अहिले पनि छैन, कहिले पनि हुँदैन होइन। म चाहिँ जान्छु, इन्जोय गर्छु, काम चाहिँ आइरहोस्, काम पाइरहँ, काम गरिरहन पाऊँ होइन।
जस्तै तपाईँले अब जीवन त चलि नै रहन्छ, चलि पनि रहेछ होइन, र चलाउन नि पर्छ। र जस्तै अब तपाईँले हाम्रो अधिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शक र तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, कतिले भन्छन् अब फिल्म कम भयो, खै तपाईँलाई कहिले देख्न पाउने भन्छ, देख्न पाउनुहुन्छ होइन, नमरुन्जेलसम्म यही फिल्डमा हो होइन। अब देख्न पाउनुहुन्छ, छिट्टै हेर्न पाउनुहुन्छ। र अदिरा प्रोडक्सनलाई पनि, अदिरा पोडकास्टलाई पनि यसलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो पृथ्वी सरले अब आज जुन मौका दिनुभयो त्यसको लागि पनि पृथ्वी सरलाई होइन धन्यवाद, नमस्ते।
हस्, thank you so much हजुरलाई यहाँसम्म आइदिनु भयो। अब फिल्मको तपाईँलाई मैले धेरै अगाडि नै बोलाएको, बोलाउनु चाहिँ तपाईँ पनि सुटिङले व्यस्त, कहिले पोखरा कहिले कहाँ कहिले कहाँ भइराख्नु भएको थियो, आज भेट्ने मौका पाइयो, आइदिनु भयो, एकदमै तपाईँलाई thank you so much. र आगामी आउने तपाईँको जति पनि रिलिज हुन लागेको फिल्मलाई एकदमै शुभकामना र हजुरलाई पनि, र आउने दिनमा अझै तपाईँ दमदार टाइपको होइन भिलेन पुरा हुन्छ नि, के अरे हाम्रो उसमा छ नि पुष्पाको भिलेनहरू हुनुहुन्छ नि, त्यस्तै दमदारमा देख्न पाऊँ।
भिलेन।
यति भन्दै तपाईँसँग म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
एकदम thank you so much हजुरलाई।